नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत नयाँ गृहमन्त्री नियुक्तिबारे प्रधानमन्त्री बालेन्द्र शाहले यस्तो भन्नुहुन्छ। अबको नयाँ गृहमन्त्री को बन्दैछ यसबारे सब जानकारी। निजगढको होटलमा एक युवतीको शङ्कास्पद मृत्यु। डोजरसहित मैदानमा सिस्ने गाउँपालिकाका अतिक्रमित संरचना भत्क्याउन थालियो। बर्लिनको नेपाली दूतावासले भन्यो, युक्रेन भ्रमण नगर्नु भएका तुरुन्त फर्कनु। 40 परिवार सुकुम्बासीलाई होटलबाट नागार्जुन अपार्टमेन्टमा सारियो। सुकुम्बासीको लगत सङ्कलन गर्दै सरकार। सुकुम्बासी बस्तीमा दमन भएको भन्दै माइती घरमा ठुलो प्रदर्शन। बालेनले नागरिकको घर मात्र होइन सपना समेत भत्काए दुर्गा परसाई। र तनहुँ जलविद्युत आयोजनाका लागि चितवनमा रुख कटानको अनुमति। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, बाराको निजगढ स्थित एक होटलमा शुक्रबार राति एक युवतीको शङ्कास्पद मृत्यु भएको छ। निजगढ नगरपालिका 9 बुद्ध चोक स्थित गुरुङ होटलमा 25 वर्षीय सीता थिङको मृत्यु भएको हो। निजगढ नगरपालिका 12 घर भएकी थिङ आफ्ना अन्य 3 जना साथीसँग होटलमा आएकी थिइन्। राति 11 बजे अचेत अवस्थामा भेटिएकी उनलाई तत्कालै निजगढ स्थित सामुदायिक अस्पताल लगिए पनि चिकित्सकहरूले मृत घोषणा गरेका थिए। उनको घाँटीमा दाग देखिएकाले मृत्यु शङ्कास्पद रहेको बाराका प्रहरी प्रवक्ता एन प्रहरी नायक उपरीक्षक विजयराज पण्डितले जानकारी दिनुभयो। प्रहरीका अनुसार सीता जितपुर सिमरा उपमहानगरपालिका 16 टार्गिया बस्तीका 35 वर्षीय महेश माझीसँग होटलमा आएकी थिइन्। सीतासँग निजगढकी अर्की एक युवती र महेशसँग टार्गिया बस्तीका अर्को एक पुरुष साथी पनि साथमा थिए। राति करिब 7:30 बजे उनीहरू होटलमा प्रवेश गरेको सीसीटीभी क्यामेराको फुटेजमा देखिएको छ। उनीहरूले होटलमा बसेर मदिरा पिएको र खाना खाएपछि छुट्टा छुट्टै कोठामा गएका थिए। महेश र सीता एउटा कोठामा र अर्को दुई साथी अर्को कोठामा थिए। राति करिब 11 बजे महेशले अर्को कोठामा रहेकी सीताको साथीलाई बोलाउँछन्। सीताले बाथरुममा झुन्डिने प्रयास गरेको र आफू एम्बुलेन्स बोलाउन जाने भन्दै महेश होटलबाट बाहिर निस्कन्छन्। ती युवतीलाई अचेत सीताको साथमा छोडेर बाहिर निस्किएका महेश मोटरसाइकल लिएर फरार हुन्छन्। महेशले होटल सञ्चालकलाई समेत साथी बिरामी भएकाले एम्बुलेन्स लिन जान लागेको बताउँछन्। महेशसँगै आएका अर्को युवक पनि सीतालाई अचेत देखेपछि फरार हुन्छन्। घटनास्थलमा रहेकी सीताको साथीले होटल सञ्चालकलाई खबर गर्छिन् र होटल सञ्चालकले तत्काल प्रहरीलाई बोलाउँछन्। खबर पाए लगत्तै इलाका प्रहरी कार्यालय निजगढका प्रहरी निरीक्षक जीवन लामिछानेको नेतृत्वमा प्रहरी टोली घटनास्थलमा पुग्छ। जिल्ला प्रहरी कार्यालय बाराका प्रहरी उपरीक्षक नरेन्द्र कुँवर समेत राति नै कलैयाबाट निजगढ पुग्छन्। घटनास्थलमा रहेकी सीताकी साथीलाई नियन्त्रणमा लिएर प्रहरीले अनुसन्धान सुरु गर्छ। सीताकी साथीले प्रहरीलाई घटनाको यथार्थ बताउँछिन्। प्रहरीले तत्कालै महेशको खोजी सुरु गर्छ। घटनास्थलबाट फरार भएका महेशलाई खोज्दै प्रहरी उनको गाउँ ट्यार्गिया बस्ती पुग्छन्। सोही क्रममा जङ्गलको बीचमा महेशसँगै होटलमा आएका अर्को युवक पक्राउ पर्छन्। महेश भने टार्गिया बस्तीस्थित घरमा भेटिँदैनन्। प्रहरीले निजगढ नगरपालिका 7 माझी टोलस्थित उनको आफन्तको घरबाट महेशलाई बिहान 4 बजे पक्राउ गर्छ। प्रहरीले हाल तिनैजनालाई नियन्त्रणमा राखेको छ। मृतक सीताको शव शल्य परीक्षणका लागि पठाइएको छ। बाराका प्रहरी प्रवक्ता पण्डितले शल्य परीक्षण रिपोर्टले मृत्युको कारण खुल्ने बताएका छन्। त्यस्तै दर्शकबिन, सुकुम्बासीमाथि राज्यले दमन गरेको भन्दै श्रम शक्ति पार्टीले विरोध प्रदर्शन गरेको छ। शनिबार सो पार्टीको बागमती प्रदेश कमिटीको आयोजनामा माइतीघर मण्डलामा विरोध प्रदर्शन गरेको हो। यो देश गरिबको पनि हो भन्ने नारासहित श्रम शक्ति पार्टीका कार्यकर्ताहरूले प्रदर्शन गरेका हुन्। सरकारले केही दिन अघि बागमती नदी किनार लगायतका सुकुम्बासी बस्तीहरूमा डोजर चलाएको थियो। त्यस्तै दर्शकबिन, रुकुम पूर्वको सिस्ने गाउँपालिकाले सार्वजनिक सडक तथा पुष्पलाल मध्य पहाडी राजमार्ग क्षेत्र अतिक्रमण गरेर निर्माण गरिएका संरचना हटाउन डोजर अभियान सञ्चालन गरेको छ। गाउँपालिकाको वडा नम्बर 5 र 6 अन्तर्गत पर्ने कैचीमोड, कमलदहा लगायत क्षेत्रमा सडक मिचेर निर्माण गरिएका घर टहरा, व्यावसायिक तथा अस्थायी संरचनामाथि शुक्रबार डोजर चलाइएको हो। पुष्पलाल मध्य पहाडी राजमार्ग अन्तर्गत पर्ने सडक क्षेत्र अतिक्रमणका कारण सडक साँघुरो हुनुका साथै यातायात सञ्चालन, राजमार्ग विस्तार तथा सार्वजनिक सुरक्षामा समस्या उत्पन्न हुँदै आएको थियो। स्थानीय तहले यसअघि सार्वजनिक सूचना जारी गर्दै सडक क्षेत्र खाली गर्न आग्रह गरेको थियो। गाउँपालिकाले सूचना जारी गर्दै राजमार्गको मापदण्डभित्र परेका संरचना स्वैच्छिक रूपमा हटाउन समयसीमा समय दिएको थियो। तर केही व्यक्तिले सरकारी निर्देशनलाई व्यवस्था गर्दै संरचना यथावत राखेपछि गाउँपालिकाका डोजरसहित मैदानमा उत्रिएको हो। सिस्ने गाउँपालिकाका अध्यक्ष कृष्ण रेग्मीले सार्वजनिक सडक र सरकारी जग्गा अतिक्रमण गरेर बनाइएका संरचना कुनै पनि हालतमा स्वीकार्य नहुने बताएका छन्। उनले पटक पटक सम्झाउँदा, आग्रह गर्दा र समय दिँदा समेत अटेरी गरिएकाले कानुनी कार्यान्वयन गर्नुको विकल्प नरहेको उल्लेख गरेका छन्। संरचना हटाउने क्रममा सम्भावित विवादलाई मध्यनजर गर्दै जिल्ला प्रशासन कार्यालयले नेपाल प्रहरी र सशस्त्र प्रहरी समेत परिचालन गरेको प्रमुख जिल्ला अधिकारी सीता परियारले बताएकी छन्। जिल्ला प्रशासनले पनि राजमार्ग क्षेत्र मिचेर निर्माण गरिएका अन्य संरचनामाथि पनि क्रमशः कारवाही गरिने चेतावनी दिएको छ। सिस्ने गाउँपालिकाका अनुसार हटाइएका संरचनाबाट उत्पन्न हुने खर्च, क्षतिपूर्ति तथा अन्य दायित्व सम्बन्धित व्यक्तिबाटै असुल गरिनेछ। साथै सार्वजनिक सडक अतिक्रमण गरी निर्माण कार्य नगर्न स्थानीयवासीहरूलाई आग्रह समेत गरिएको छ। त्यस्तै दर्शकबिन, राष्ट्र, राष्ट्रियता, धर्म, सांस्कृतिक तथा नागरिक बचाउँ महाअभियानका संयोजक दुर्गा परसाईले प्रधानमन्त्री बालेन शाहले नागरिकहरूको घर मात्र नभएर सपना समेत भत्काएको आरोप लगाएका छन्। निर्वाचन सम्पन्न भएको 2 महिना पुग्दा नपुग्दै रास्वपालाई मतदान गरेका मतदाता पछुताउने अवस्थामा पुगेको उनको भनाइ रहेको छ। परसाईले भने, हिजो विदेशमा रहेका दाजुभाइहरूले घरमा फोन नगरेर घन्टीमा भोट नहाले घर नै आउँदिन भनेर घुर्की लगाए। आज नेपालबाट आमा बुबाले भनिरहेका छन्, अब घर नै छैन, कुन घर फर्किन्छस्। आफैले सुरुवाती दिनदेखि नै बालेन नेतृत्वको सरकार अमेरिकाको चाहनामा बनेको बताए पनि कसैले नपत्याएको उनको भनाइ छ। आज बालेनका गतिविधिले आफ्नो आरोप पुष्टि भएको परसाईको दावी छ। सरकारले न्यायालयमाथि पनि हस्तक्षेप गरेको उनको आरोप छ। चौथो वरीयताका न्यायाधीशहरूलाई प्रधानन्यायाधीश सिफारिस गरेर सरकारले जग हँसाएको उनको भनाइ रहेको छ। त्यस्तै दर्शकबिन, गोङ्गबु बस पार्कका विभिन्न होटलहरूमा बस्दै आएका सुकुम्बासी बस्तीका नागरिकलाई नागार्जुन अपार्टमेन्टमा पुर्याइएको छ। 40 परिवारका 93 जनालाई सो अपार्टमेन्टमा राखिएको हो। शुक्रबार साँझ उनीहरूलाई त्यहाँ पुर्याइएको हो। आधारभूत सुविधा समेतको पूर्व व्यवस्था नगरी अपार्टमेन्टमा सारिएको उनीहरूको गुनासो छ। कसैले यहाँ ल्यायो भन्नेसम्म जानकारी आफूलाई नरहेको पीडितहरूको भनाइ रहेको छ। अधिकांश परिवारका दीर्घ रोगी समेत भएकाले अस्पताल आउजाउ गर्न सहजीकरण गरिदिनु पनि उनीहरूको माग रहेको छ। बाँकी अपडेट अर्को भिडियोमा।